माओवादी जनयुद्ध 12 वर्ष कसरी भयो, ल हिजोका पृष्ठभूमिहरू हेर्दाखेरि, घटनाक्रम हेर्दाखेरि र पछिल्लो तर भदौ 23 र 24 को घटना र हिजो रातिको डेभलपमेन्ट होइन, जसरी गठबन्धन भयो र घन्टीलाई जसरी प्रमोट गरियो होइन, रविलाई जसरी सर्वोच्च उच्च अदालतबाट रिहा गरियो है, र अहिले बालन पनि अकस्मात हठात आफ्नै दल नखोलेर हठात ऊ पनि हाम फाल्नु होइन, यो ग्रेटर ग्रान्ड डिजाइन हो। हेर्नुहोस्, पर्सन र लिडर नेपालको हो होइन, no corruption movement, enough is enough होइन, नो not अगेनमा त्यो Rabi is also enough is enough. हामीले Rabi is tested, trial and failed. त्यो त अघिल्लो संसद सरकार गठन हरेक सरकारमा गएका छन् रवि। हिजोको संस्थापन शक्तिहरू निश्चित रूपमा 47 सालपछि चरम भ्रष्टाचार छ
कसको कोल्नी बनाउने यहाँ?
र विदेशी एजेन्टहरूको होइन। त्यो त तपाईँको सिए, म दुई तिनवटा प्रश्न तपाईँ नेपाल मञ्चको यो कार्यक्रममा सोध्न चाहन्छु रवि लामिछानेलाई, बालेन शाहलाई र कुलमान घिसिङलाई र सुदन गुरुङलाई। आजसम्म आइपुग्दाखेरि र निर्वाचन आयोगको गतिविधि हेर्दाखेरि र पार्टीहरूको गतिविधि हेर्दाखेरि, सरकारको गतिविधि हेर्दा र आम जनताको जुन भय, त्रास र अन्यलता छ, मलाई लाग्छ 50-50%, 50% म मार्क्स दिन्छु। तर तराईमा 165 निर्वाचन क्षेत्रमध्येमा प्रत्यक्षमा तराईमा 53वटा क्षेत्र छ, हेर्नुहोस् 53% क्षेत्र छ, आधीभन्दा बढी जनसङ्ख्या निर्वाचन क्षेत्र तराईमा छ। तराईबाट घन्टीलाई र तपाईँको बालेन शाहलाई, न रवि लामिछानेलाई र न कुलमान घिसिङलाई तराईबाट उहाँहरू जित्नुहुन्न। यो त क्लियर छ हेर्नुहोस् होइन।
अब नजिते पनि केही सिट त ल्याउला नि, 53मा त केही न केही आउला नि, कति आउँछ 53?
होइन, 53 भनेको 53% सिट सङ्ख्या चाहिँ तराईमा, बहुसङ्ख्यक सिट सङ्ख्या तराईमा।
त्यहाँ रासोपा जिरो हुन्छ तर होइन?
कहाँ छ रासोपा मलाई भन्नु? संहिता विरोधी हो रासोपा। यही बालेन शाह हो, एउटा म स्मरण गराउन चाहन्छु, यही बालेन शाह होइन, छठको दिन तपाईँको रानी पोखरी नदिने, आज पनि रानी पोखरीमा छठ मनाउन दिँदैन। यसबाट ठुलो आक्रोश छ। हामी भ्रममा छौँ, बालेन्द्र शाह पनि ठुलो भ्रममा छ। रवि लामिछानेलाई भर्खरै एउटा स्टेटमेन्ट अमेरिकाबाट आज जारी भएको छ, रवि लामिछाने सकिन्छ। त्यसैले यो मान्छे is a big स्टन्टबाज।
चुनाव अगाडि नै, चुनाव अगाडि नै सकिन्छ कि?
चुनाव अघि त अब ऊ कहाँ जान्छ थाहा छैन होइन, अदालत 6-6वटा जिल्लामा मुद्दा उसको चलिरहेछ, कहाँ जान्छ जाँदैन अब हेर्दै जाउँ। हामीले राजनीति सुरु गरेको पद र पैसाको लागि होइन, यो ब्रह्माण्ड
उपेन्द्र यादव मधेसको नम्बर 1 पावरफुल पर्सन भएर निस्किँदैछन्, पहिला पनि थिए, फेरि उनी त्यो पावर रिगेन गर्दैछन्। तपाईँ चाहिँ खालि रिस गरेर बस्नुहोस्।
केही गर्दै केही गर्दैन। ऊ यादव जनअधिकार फोरम हो क्या। अब बागमतीमा धेरै पानी निक्लिसक्यो हेर्नु, 82 हो हेर्नुहोस्,
महन्त ठाकुर किन मिल्यो उपेन्द्रसँग?
त्यो त लैनचौरले मिलाएको नि। यो महन्त ठाकुर, शरद सिंह भण्डारी, सर्वेन्द्रनाथ शुक्ला, यी सबै यी कसका मान्छे हो नि त क्लियर छैन। अस्ति पनि प्रधान सेनापतिको राष्ट्रको नाममा सम्बोधन आयो कृष्णजी होइन। शान्ति सुरक्षा र फेयर एन्ड क्लिन इलेक्सनका लागि शान्ति सुरक्षा अनिवार्य छ। निर्वाचन आचार संहिता त पालनै हुँदैन, उहाँहरूले जति आचार संहिता बनाऊ, तर प्रधान सेनापति होइन र सेनाको रोल मूलत इम्पोर्टेन्ट छ फागुन 21 को निर्वाचन आयोगमा होइन। यो धोका हो भनेर जेनजी युवाहरूले तपाईँको अफिसभित्रै गएर नाराबाजी गरे होइन, भित्रै गएर नाराबाजी काठमाडौँमा गरे। यी निर्वाचन आयोगको कान्ति पथको केन्द्रीय कार्यालय सुरक्षित छैन।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ समावेशी समाजवादी पार्टी नेपालका अध्यक्ष किशोर विश्वास। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यो देशको स्थिति के हो भन्ने चिजमा ठुलो अन्यल उत्पन्न भयो। हुन त फागुन 21 गते निर्वाचन तोकिएको छ, तैपनि देश निर्वाचनतर्फ गइरहेको छ या यो देशमा अर्को कुनै परिवर्तनको खेल भइरहेको छ, तपाईँ के देख्नुहुन्छ?
धन्यवाद कृष्णजी र नेपाल मञ्चलाई पनि धन्यवाद। जुन तीन दलीय जुन एउटा सहमति भएको छ, मूलत भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको पार्टीलाई सहयोग गर्न उनको नेतृत्वमा जसरी हठात होइन बालेन शाहको पूर्व तयारी बिना हठात अस्तिको डेभलपमेन्ट र हिजोको तपाईँको कुलमान घिसिङ लगायतका टिमहरूको डेभलपमेन्ट ले देख्दाखेरि जुन उद्देश्यका साथ, जुन मिसनका साथ जुन ग्रेडर र ग्रान्ड डिजाइनका साथ भदौ 23 र 24 गतेको यहाँ घटना घट्यो नेपालमा र सिंहदरबार, संसद, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालयमा जुन र देशभरि जसरी आगजनी भयो, विध्वंस भयो, जुन मिसनबाट यो सञ्चालन भएको थियो त्यो मिसन र अहिलेको सरकार पनि होइन, तपाईँको अहिलेको सरकार पनि, सुशीला कार्कीको सरकार पनि हिजोको त्यो एक किसिमको सहमतिले जुन अर्दन दृष्टि छ विदेशीहरूको होइन, सिआइएहरूको, रहहरूको, त्यतातिर उन्मुख भएको आभास हिजोदेखि अलिकति बढ्या छ।
त्यो भनेको के हो? सिआइए र रको अर्जुन दृष्टि के हो?
र सिआइए र रहहरूको या विदेशी एजेन्सीहरूको कुरा त नेपाललाई डिकोलोनाइज गर्ने हो, उपनिवेशीकरण गर्ने हो।
तपाईँले दुईटा देश जोड्नुभयो यसमा, एउटा सिआइए एउटा र, यो सिधै भारत र अमेरिकाको कुराकानी गर्नुभयो तपाईँले। अब यो हाम्रो देशमा भइरहेको चलखेलमा भारत र अमेरिका लागेका हुन्
यो त घाम जतिकै छर्लङ्ग छ नि होइन। माओवादी जनयुद्ध 12 वर्ष कसरी भयो, ल हिजोको पृष्ठभूमिहरू हेर्दाखेरि, घटनाक्रम हेर्दाखेरि र पछिल्लो तर भदौ 23 र 24 को घटना र हिजो रातिको डेभलपमेन्ट होइन, जसरी गठबन्धन भयो र घन्टीलाई जसरी प्रमोट गरियो होइन, रविलाई जसरी सर्वोच्च उच्च अदालतबाट रिहा गरियो है, र अहिले बालन पनि अकस्मात हठात आफ्नै दल नखोलेर हठात ऊ पनि हाम फाल्नु होइन, यो ग्रेटर ग्रान्ड डिजाइन हो। हेर्नुहोस्, यो त घाम जतिकै छर्लङ्ग छ,
भनेपछि बालेन, रवि, कुलमानहरू र सिआइएबाट सञ्चालित छन्।
एकदम 1000% सञ्चालित छन् र नेपालको हित विपरीत छ त्यो, नेपाल र नेपालको पक्षमा छैन त्यो। अहिलेका युवाहरू, अहिलेका जेनजी पुस्ताहरू, अहिलेका विद्यार्थीहरूले बुझिरहेछन्, भावनामा हिँडिरहेछन् यिनीहरूले। हामीले रविलाई होइन अघिल्लो चुनावदेखि 3.5 वर्ष उनको कार्यकाल हामीले हेऱ्यौँ, ऊ प्रधानमन्त्री हुँदाखेरि हेऱ्यौँ, गृहमन्त्री हुँदाखेरि हेऱ्यौँ होइन, त्यो पार्टी सरकारमा हुँदाखेरि पनि हामीले हेऱ्यौँ होइन, अमेरिका बस्दा पनि हेऱ्यौँ, नेपालमा बस्दा पनि हेऱ्यौँ। नेपाली जनताले बिर्सेको छैन ती घटनाहरू। जो मान्छे करप्ट छ होइन, एन्टी करप्सन मुभमेन्ट भएको हो र घन्टीका अध्यक्ष रवि लामिछाने नै one of the most corrupted person र लिडर नेपालको हो होइन। No corruption movement, enough is enough होइन, नो not अगेनमा त्यो Rabi is also enough is enough. हामीले Rabi is tested, trial and failed. त्यो त अघिल्लो संसद सरकार गठन हरेक सरकारमा गएका छन् रवि। तपाईँको भिजिट भिसा प्रकरणमा सर्वपक्षी सर्वदलीय संसदीय समितिले दोषी नै ठहर गरेको छ। आज हेर्नुहोस्, ग्यालेक्सी टिभी छैन होइन, जीबी राई बेपत्ता छ, सहकारीहरूको अहिले पनि छिनोफानो भएको छैनन् भने Rabi Lamichhane is tested, trial and failed. तर दुर्भाग्यवश होइन, अब यो मैले के भन्ने, यो अब छापामार शैलीको बालेन शाह र कुलमान घिसिङ उनकै नेतृत्व मानेर, उनकै पार्टीलाई मानेर, उनकै चुनाव चिन्ह मानेर फागुन 21 को चुनावमा जाँदैछन् र हाम्रा युवाहरू, विद्यार्थीहरू, जेनजी साथीहरू भ्रममा छन्। त्यसले दिग्भ्रमित हुनु भएन। दिग्भ्रमित, we have already seen Rabi Lamichhane and companies 21 जना सांसदको भूमिका हामीले हेरेको छौँ। नेपाली जनताले बिर्सेको छैन उहाँहरूको सरकारमा भएको भूमिका, संसदमा भएको भूमिका र उहाँहरूले गरेको निर्णय निष्कर्षहरू होइन फेलियर छ।
तपाईँले निकै गम्भीर कुरा गर्नुभयो। यो र सिआइएको योजनामा यिनीहरू सञ्चालित छन् र त्यही अनुसार यिनीहरूको एकता भएको हो, तपाईँले पृष्ठभूमिसहित बताउनु भयो। अब डिकोलोनाइज भन्ने तपाईँले शब्द प्रयोग गर्नुभयो, के हो यो डिकोलोनाइज भनेको?
होइन, यो उपनिवेशीकरण बनाउने, कलोनाइजेसन गर्ने होइन, किनकि हिजोको संस्थापन शक्तिहरू निश्चित रूपमा 47 सालपछि चरम भ्रष्टाचार छ
कसको कोलोनी बनाउने यहाँ?
र विदेशी एजेन्टहरूको होइन। त्यो त तपाईँको सिए, म दुई तीनवटा प्रश्न तपाईँ नेपाल मञ्चको यो कार्यक्रममा सोध्न चाहन्छु रवि लामिछानेलाई, बालेन शाहलाई र कुलमान घिसिङलाई र सुदन गुरुङलाई पनि। तपाईँहरूको एमसिसीको बारेमा भनाइ के छ? जुन राष्ट्रघाती सम्झौता जुन भएको छ, एमसिसी सम्झौता, त्यसको बारेमा तपाईँहरूको विज्ञप्तिमा सहमतिमा के कुरा छ? सङ्घीयताको बारेमा तपाईँको भनाइ के छ? आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको डकुमेन्ट तपाईँले हेर्नुभयो भने, मेनिफेस्टो हेर्नुभयो भने उहाँहरूको दुईवटा सरकारको परिकल्पना छ, मागै छ, सङ्घीय सरकार र स्थानीय सरकार। उहाँहरूको प्रदेशमा संरचना पनि छैन, प्रदेश सांसद पनि छैनन् होइन, प्रदेशमा सरकार पनि छैन। मुलुक त्यत्रो बलिदानपछि हेर्नु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, गणतन्त्रको बारेमा पनि उहाँहरू 50-50 हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरू स्पष्ट हुनुहुन्न। सुदन गुरुङको बारेमा अस्ति पनि तपाईँले इन्टरभ्यू हेर्नुभयो फाइट साइडमा, होइन, ऊ कन्फ्युज छ, होइन। ऊ रवि लामिछाने, स्वर्णिम वाग्ले, डिपी अर्याल लगायतका साथीहरू सङ्घीयता विरोधी हुन्, होइन। त्यसैले तराईमा कुल सिट सङ्ख्याको तराईमा उहाँहरूको जनाधारै छैन। केही युवाहरू काठमाडौँमा, पोखरामा, भरतपुरमा, हेटौँडामा, बुटवलमा केही युवाहरू, होइन, नबुझिकन मलाई लाग्छ। तर जेनजीको मुद्दा सम्बोधन भएको छैन। धेरै जेनजीको जुन मुद्दा थियो, शहीदको मुद्दा थियो,
भनेपछि यिनीहरू देश विरुद्धको गतिविधिमा सक्रिय छन्।
त्यो धेरै चाँडो पर्दाफास हुन्छ कृष्णजी।
पर्दाफास हुन्छ कि चुनाव जित्छन्?
त्यो त आर्मी परिचालन भएको छ, सेना परिचालन भएको छ। अब तपाईँको प्रहरीको मनोबल गिरेको छ, सशस्त्र प्रहरीको मनोबल गिरेको छ। सरकार तपाईँको अब टेक्नोक्रेट र ब्युरोक्रेटले चलाएको सरकार छ। सरकारको फङ्सनिङ राम्रो छैन, गृह मन्त्रालयको फङ्सनिङ राम्रो छैन। निर्वाचन आयोगको हिजो पनि हेर्नुभयो, निर्वाचन गए, नेपाली काङ्ग्रेसले आज बिहान गएर सूची बुझाएको छ। हिजो 14 गते राति 12 बजे नै डेडलाइन, समानुपातिको डेडलाइन सकिएको थियो, होइन। ध्यान आकर्षण होस् प्रमुख निर्वाचन आयोगलाई। तर नेपाली काङ्ग्रेसले तपाईँ कुन शङ्काको लाभ दिएर आज बिहान 10 बजे तपाईँ दर्ता गर्नुभयो, दर्ता नम्बर दिनुभयो। भनाइको मतलब के हो भन्दाखेरि म 50-50 दिन्छु कृष्णजी। आजसम्म आइपुग्दाखेरि र निर्वाचन आयोगको गतिविधि हेर्दाखेरि र पार्टीहरूको गतिविधि हेर्दाखेरि, सरकारको गतिविधि हेर्दा र आम जनताको जुन भय, त्रास र अन्यलता छ, मलाई लाग्छ 50-50%, 50% म मार्क्स दिन्छु।
तपाईँले यो पर्दाफासको कुराकानी गर्नुभयो नि, मैले चुनावको नतिजा कुराकानी गरेँ। के उनीहरू चुनाव हुनुभन्दा अगाडि नै उनीहरूको सबै नियत छतासुल्ल भएर उनीहरू टुक्रिएर जान्छन्, उनीहरू असफल हुन्छन्, विदेशीहरूको जे योजना हो त्यो पुरा हुँदैन, वा चुनाव मार्फत यिनीहरू विदेशीको योजना पुरा गर्न सक्षम हुन्छन्?
योजना त त्यही छ। योजना यिनीहरूको फागुन 1 गते सुशीला कार्की लगायतका के अरे अधिकांश क्याबिनेटमा 15 सदस्य क्याबिनेट हो, पछिल्लो जुन थपिएको छ बालानन्द शर्मा, हामीलाई याद छ होइन, बृहत शान्ति सम्झौताको बेला तपाईँको जनमुक्ति सेनाको समायोजनमा अनमिनसँग मिलेर बालानन्द शर्माले त्यो एउटा काम युएनसँग गराएको थियो। युएन भनेको अमेरिका हेर्नुहोस्, युएसए हो। सबभन्दा बढी फन्ड तपाईँको अनमिनलाई, युएनलाई, संयुक्त राष्ट्र सङ्घलाई दिने भनेको अमेरिकाले हो। र बालानन्द शर्मा हठात गोप्य ढङ्गले परराष्ट्र मन्त्री बनाउनु र अधिकांश मन्त्रीहरू होइन, बारबारा फाउन्डेसनदेखि त अमेरिकन युथ काउन्सिलदेखि र सबै तपाईँको यो अनुसार उनीहरूको योजना चाहिँ छ। तपाईँले भनेअनुसार कि फागुन 21 मा जेनतेन चुनाव गराएर तपाईँको यहाँ एउटा स्टेट बनाउने या डमी स्टेट बनाउने भन्ने योजना छ त्यो, होइन,
यो रवि बालेनहरूको समूहलाई जिताउने, सरकार बनाउने हिसाबमा लैजाने।
हो जिताउने भन्ने लैजाने। तर तराईमा 165 निर्वाचन क्षेत्रमध्येमा प्रत्यक्षमा तराईमा 53वटा क्षेत्र छ, हेर्नुहोस्, 53% क्षेत्र छ, आधीभन्दा बढी जनसङ्ख्या निर्वाचन क्षेत्र तराईमा छ। तराईबाट घन्टीलाई र तपाईँको बालेन शाहलाई, न रवि लामिछानेलाई र न कुलमान घिसिङलाई तराईबाट उहाँहरू जित्नुहुन्न, यो त क्लियर छ हेर्नुहोस्, होइन।
अब नजिते पनि केही सिट त ल्याउला नि, 53मा त केही न केही आउला नि, कति आउँछ 53?
होइन, 53 भनेको 53% सिट सङ्ख्या चाहिँ तराईमा, बहुसङ्ख्यक सिट सङ्ख्या तराईमा।
त्यहाँको राजसभा जिरो हुन्छ तराईमा,
कहाँ छ रासपा मलाई भन्नु? संहिता विरोधी हो रासपा। यही बालेन शाह हो, एउटा म स्मरण गराउन चाहन्छु, यही बालेन शाह होइन, छठको दिन तपाईँको रानी पोखरी नदिने, आज पनि रानी पोखरीमा छठ मनाउन दिँदैन, यसबाट ठुलो आक्रोश छ। त्यो लबेदा सुरुवाल लाएर र तपाईँको नक्कली त्यो ढाका टोपी, कालो टोपी र कालो पोसाक लाएर होइन, तराईका जनता भ्रमित हुनेवाला छैनन्, होइन।
र तराईबाट 2-4 सिट कमाउला, तराईबाट 2-4 सिट कमाउँदैमा उनीहरू सरकार बनाउनुबाट वञ्चित हुने, उनीहरू ठुलो दल नहुने, अथवा भनौँ यहाँ त 2/3 ल्याउँछन् भन्ने प्रक्षेपण भएको छ।
योजना त्यो छ, सिआईको योजना त्यो छ र दिनानुदिन त्यो अनुसारको तपाईँको घटनाक्रम विकसित गर्दैछ, होइन। अब पछिल्लो क्रम त
यसको निम्ति त उनीहरूको विपक्षमा रहेका राजनीतिक दल र नेताहरूले मत पाउनु पर्यो नि, उनीहरूले नजित्ने हो भने जित्ने कसले?
जित्नुको निम्ति काङ्ग्रेस, एमाले, प्रचण्ड, माधव तपाईँहरूको पार्टी, यो त सबै तपाईँहरू पुराना पार्टी, पुराना नेता गए गुज्रेका, यिनीहरूलाई जिताएर के हुन्छ? प्रमाणित भएका जनताले फेरि तपाईँलाई जिताउने
होइन, हामी त टेस्टेड ट्रायल छैनौँ। हेर्नुहोस् रविजी, हामी टेस्टेड र ट्रायल छैनौँ होइन। हामीले हाम्रो फेरि पृथक छ है। हाम्रो फेरि के भन्छ यो पार्टी भन्दा पनि हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन, यो हामीले आन्दोलन गरे हो। हामीलाई आज पनि होइन, सिंहदरबार त जल्यो मोहन शमशेरले बनाएको सिंहदरबार, तर आजका दिनमा पनि जेनजी मुभमेन्ट पछि पनि हाम्रो अलिक पृथक छ बुझाइ। हाम्रो आन्दोलन हो, हामी चुनावलाई आन्दोलनको रूपमा ल्याउँछ। के आन्दोलन भन्दाखेरि नो करप्सनको, एगेन्स्ट करप्सनको, युथ एगेन्स्ट करप्सनको अभियान सुरु भयो
होइन? मैले यति भनिदिनुहोस्, तराईमा जित्छ कसले त? रासोपाहरूले ल्याउँदैनन्, जित्छ कसले त?
होइन। अब सुन्नु, अब काङ्ग्रेस एमाले र यो छेपारोको पार्टी छ नि, छेपारोको पार्टी होइन, माओवादी त छोडिसके दाहाल बाजेले। अब यो गठबन्धन चुनावी फागुन नोमिनेसन बाँकी छ नि त, माघ 6 गते प्रत्यक्षको नोमिनेसन छ। माघ 6 अघि चाहिँ अब विभिन्न चलखेलहरू हुन्छ नि त, त्यो गठबन्धन हुन्छ, चुनावी तालमेल होला, सिटको बाँडफाँड होला, त्यो घटनाक्रम हेर्दै जाउँ न, विकसित हेर्दै जाउँ न। पहिला पनि गठबन्धन गरेका थिए नि त, सिट बाँडफाँड गरेका थिए होइन है। तर तराईमा मैले एउटा लाइन के भन्नुपर्छ, तराईमा घन्टीको प्रभाव छैन, हुँदैन।
कसो छ? काङ्ग्रेसको, एमालेको अथवा मधेस केन्द्रित महन्त ठाकुरको, उपेन्द्र यादवको?
अब हेर्दै जाउँ, उनीहरू पनि टेस्टेड ट्रायल फेल भइसक्यो
तपाईँ घुमाइ फिराई आफू चाहिँ एक नम्बरमा भनेर देखाउन खोज्नु भएको होला, तर तपाईँको पनि विगतमा शक्ति देखिएकै हो।
होइन। हामी त अहिले शक्ति त
तपाईँ न आफू चुनाव लड्ने न उम्मेदवार उठाउन सक्ने।
होइन, हामी त चुनावमा लड्छौँ यसपालि होइन। यो जेनजी मुभमेन्ट पछि एक किसिमको तपाईँको हिजोका होइन, म त चुनाव लड्छु, म तपाईँको सुनसरीको क्षेत्र नम्बर 3 बाट यसपालि म चुनाव प्रत्यक्षमै लड्छु होइन, बकाइदा प्रत्यक्षमै लड्ने हो यसपालि मैले होइन। परिस्थिति अहिले चेन्ज,
कति उठाउनुहुन्छ उम्मेदवार तपाईँ?
अब त्यो हामी छलफलमा छौँ, हिजो मात्रै
तराईमा मात्रै उठाउने कि देशभरि उठाउने?
देशभरै उठाउने नि, हेरौँ न, हामी छलफलमा छौँ, निर्णय गर्छौँ होइन।
उम्मेदवार पाउनुहुन्छ?
अर्को कुरा मैले एउटा सानो कुरा म तपाईँलाई दुईवटा कुरा म थपौँ। हेर्नुहोस्, युथ एगेन्स्ट मुभमेन्टको अभियान सुरु भयो होइन, एन्टी करप्सन मुभमेन्ट सुरु भयो, नो नेपोटिजम, मतलब तपाईँको नेपोटिजम विरुद्ध, परिवारवाद जातिवाद विरुद्धको र भ्रष्टाचार विरुद्धको आन्दोलन सुरु भयो। हाम्रो अलिकति त्यहाँनिर टिप्पणी के छ भन्दाखेरि नि, नेपालमा सबभन्दा भ्रष्टाचारी को त होइन, भ्रष्टाचारी को त नेपालमा सिंहदरबारदेखि लिएर प्रदेशदेखि लिएर स्थानीय सरकारमा लिएर एउटा र दुईटा कम्युनिटी सबभन्दा बढी भ्रष्ट छन्। हेर्नुहोस्, एउटा जाति र एउटा वर्ग मात्रै सबभन्दा बढी भ्रष्ट छन्, किनकि उनीहरू राज्य सत्तामा थिए। त्यो प्रहरीमा भन्नुहोस्, सेनामा भन्नुहोस्, सशस्त्रमा भन्नुहोस्, निजामती कर्मचारीमा भन्नुहोस्, या कार्यपालिकामा भन्नुहोस्, या न्यायपालिकामा भन्नुहोस् होइन। त्यसैले हाम्रो एउटा मुद्दा के छ भन्दाखेरि हामीले नो रेसिजम भन्ने मुद्दा उठाएको छौँ, एन्टी रेसिजम रिभोल्युसनरी ग्रुप हामीले बनाएको छौँ। नस्लीय मतलब नस्लीय चिन्तन छ यहाँ। अर्को कुरा हामीले दोस्रो कुरा, यो एउटा नयाँ इस्यु छ है, यो घन्टीले उता नो रेसिजमवाला मुद्दा, उनी सामाजिक न्यायको कुरा गर्छ, समानुपातिक तपाईँ समतामूलक समाजको कुरा गर्छ, तर हामी एन्टी रेसिजम रिभोल्युसन ग्रुप बनाएको छौँ, एउटा कुरा यो। अर्को हामीले पेट्रियोटिस्ट फोर्स बनाएको छौँ, भने राष्ट्रवादी फोर्स। आज हेर्नुहोस् तपाईँ, पछिल्लो अध्यादेश जो निर्वाचन सम्बन्धी अध्यादेश मुसलमानको सङ्ख्या बढ्यो। हेर्नुहोस्, मैले बारम्बार यो इस्यु उठाएको छु, हाम्रो सङ्ख्या घट्यो, तराईका आदिवासी मूलवासीको सङ्ख्या घट्दै जाँदैछ, मुसलमानको सङ्ख्या बढ्दै जाँदैछ। खुल्ला सिमाना छ हेर्नुहोस्,
बाहिरबाट आएका मुसलमानलाई नागरिकता दिने।
नागरिकता दिने, मध्यावधि सूचीमा अद्यावधि गर्ने, समानुपातिक सूचीमा अद्यावधिक छन्। अहिले थारूभन्दा बढी तपाईँको सङ्ख्या मुसलमानले हेर्नुहुन्न तपाईँ, पुष्पकमल दाहालले बोकेर हिँडेको एउटा मुस्लिम महिलालाई होइन, व्यक्तिगत रूपमा नहोस्, तर कहाँ मुसलमानको इतिहास नेपालमा कहाँ छ है? एउटा त्यो मुसलमानको घरमा कमल पोखरीमा मिटिङ हुन्छ, तपाईँलाई थाहा छ नि त, कमल पहिलो बैठक त ती भयो नि, बालेन र रविको त्यहाँ बैठक भयो। हिजो पनि ती सहमति भएको, हिजो कसको घरमा सहमति भयो? के शाह भन्ने छ नि, असीम शाह भन्ने।
असीम
असीम शाहको 3 पुस्ते इतिहास मलाई कसैले नेपालमा देखाइदियोस् न, म च्यालेन्ज गर्छु।
उनी राष्ट्रसभाकै नेता हुन्, सांसद पनि बनाएको थियो,
नेता के हुनु? अप्रवासी हुन्, they are immigrants होइन।
सांसद बनाएको थियो।
जस्तो अमेरिकामा अहिले सुरु भएको छ नि इमिग्रेसनको कुरा हो, नेपालमा हामी अप्रवासीहरूलाई
त्यसो भने अझ मुसलमान है योजनाबद्ध रूपमा
होइन, मुसलमान सोकल्ड मधेसिस पनि म त च्यालेन्ज गर्छु, तिमीहरूको 3 पुस्ता देखाऊ मलाई।
मधेसीहरूलाई पनि च्यालेन्ज गर्छु म, खुला रूपमा गर्छु, होइन? जो जेन्युन मधेसी छ त्यो होइन, जो वंशज मधेसी छ त्यसको होइन, तर they are immigrants. हामी एन्टी अप्रवासन मुभमेन्ट पनि छ है तराईमा हाम्रोमा। हाम्रो यो धेरै ठुलो इस्यु हेर, 1850 किलोमिटर खुला सीमा छ, सिमाना छ हेर्नुहोस् कृष्णजी। यो स्पन्ज बोर्डर हो, नेपाल र भारतको बोर्डर स्पन्ज बोर्डर। यो खुला सिमाना भन्दैन, स्पन्ज बोर्डर हो। यो बफर स्टेटमा यत्रो खुला कसैको ध्यान छैन र सबैले बोकेर हिँडिरहेछ। ती कथित मधेसीहरूलाई पनि बोकिरहेछ, मुसलमानहरूलाई पनि बोकेर हिँडिरहेछ। त्यो राष्ट्रको लागि भोलिका दिनमा ठुलो चुनौती हुन्छ, होइन? ठुलो चुनौती हुन्छ।
आप्रवासी मुसलमान, अझ रोहिङ्ग्या मुसलमानहरू पनि छन्।
हो हो, नेपालमा इतिहासै छैन। युपी, बिहार र भारतमा योगी र मोदीको सरकार छ, योगी मोदीको सरकार।
उनीहरूलाई यो देशमा प्रिभिलेज दिने काम, नागरिकता दिने काम, मतदाता नामावलीमा नाम चढाउने काम, समानुपातिकमा राख्ने काम, यो सबै रासोपाले पनि गर्यो, प्रचण्डहरूले पनि गरे र ओलीले पनि गरे नि। यो त देखिन्छ त सिधा सिधा।
पञ्चायती व्यवस्थादेखि कृष्णप्रसाद भट्टराईदेखि गिरिजाप्रसाद कोइरालादेखि शेरबहादुर देउपादेखि पुष्पकमल दाहालदेखि माधव नेपालदेखि रवि लामिछानेदेखि सबैले गरेका छन्।
भोटका लागि
हामी अवैध अप्रवासनलाई निष्कासन गर्ने एजेन्ट, हामी पृथक छौँ। हेर्नुहोस् कृष्णजी, यो भनेको मैले पनि भने हाम्रो पार्टी होइन, पार्टीभन्दा माथि उठेर देशको रक्षा गर्ने अभियान हो। हेर्नुहोस्,
अमेरिकन स्टाइल, ट्रम्प स्टाइल भनौँ न, अवैध आप्रवासीलाई देश निकाला गर्ने भन्ने ट्रम्पको पोलिसी।
होइन राष्ट्रवादी हो हामी। होइन, अमेरिकामा त कडा छ इमिग्रेन्ट्स कडा छ, नेपालमा त खुला सिमाना छ नि। हेर्नु बङ्गलादेशको काण्ड हेर्नुभयो होइन, बङ्गलादेशमा काण्ड हुन्छ।
यो तपाईँले निकै गम्भीर कुरा उठाउनु भयो। ठिक छ, यो अभियानमा तपाईँहरू लाग्नुहोस्, यसमा चाहिँ प्रत्येकको सहयोग हुन्छ जस्तो लाग्छ, किनभने यो एउटा राष्ट्रको कुरा हो, एउटा राष्ट्रको कुरा हो, देशको कुरा हो यो।
यो एजेन्डा फेरि बालेनको छैन, होइन? बालेनको त अब आमा दुईटा आमा हो, तपाईँहरूलाई कति थाहा छ छैन।
अब खैर त्यो प्रश्न त्यसमा जाउँ।
म जोड्दैछु, बालेन महोत्तरीका एक डाराको हुन्, होइन? उनका अरू रिलेटिभ्सको सबै तपाईँको भारतसँगको सम्बन्ध छ, तर ऊ खुला सिमानाको कुरा, नियन्त्रणको कुरा गर्दैन, रेगुलेटको कुरा गर्दैन, अवैध आप्रवासनको नियन्त्रणको कुरा गर्दैन। यहाँ काठमाडौँ बसेर फ्यान्टास्टिक खालि स्ट्याटस लेखेर मात्रै हुँदैन।
उनको त एक मात्रै उद्देश्य भनेको प्रधानमन्त्री हुने। अब हेर्नुहोस् होइन, राष्ट्रसभामा छिरे, प्रधानमन्त्री पाउने भएपछि सबै कम्प्रोमाइज गरे। त्यो किन किन बालेनलाई प्रधानमन्त्री बनाउन किन खोजिँदैछ भन्नुहोस् त?
हामी भ्रममा छौँ। बालेन्द्र शाह पनि ठुलो भ्रममा छ। रवि लामिछानेलाई भर्खरै एउटा स्टेटमेन्ट अमेरिकाबाट आज जारी भएको छ, मेरील्यान्ड स्टेटबाट एउटा स्टेटमेन्ट जारी भएको छ। रवि लामिछानेको 6वटा केस छ मेरील्यान्ड कोर्टमा, होइन? रवि लामिछानेलाई बालेनले पनि चिनेको छैन र कुलमानले पनि चिनेको छैन, स्वर्णिमले पनि चिनेको छैन, डिपी अर्यालले पनि चिनेको छैन। He is the one of the most notorious person in this world. यत्रो नटोरियस मान्छे छ त्यो, होइन? 4-5 जना नटोरियस छ नेपालमा, हेर्नुहोस्, मिडियामा पनि छ एक दुईजना, राजनीतिमा पनि छ स्टन्टबाजहरू।
अब उनै शक्तिशाली कारागारबाट आएको 8 दिनमा देशलाई तरङ्गित गरिदिनु भयो उहाँले, सबैलाई एकीकृत गर्नुभयो होइन।
त्यसैले हो उहाँले गरे होइन, उहाँको घाँटीमा त ठुलो तरवार झुन्ड्या छ,
जतिसुकै नोटोरियस भन्नुहोस् न तपाईँ, कसले झुन्ड्यायो? रविको घाँटीमा
ठुलो तरवार झुन्ड्या छ, होइन? जसरी रेशम थारूको घाँटीमा ठुलो तरवार, त्यही उहाँहरू बरबराउनुहुन्छ, फ्रस्ट्रेसन निकाल्नुहुन्छ।
होइन, तपाईँले त्यसरी भनेर हुँदैन।
त्यसैले
त रवि लामिछानेको घाँटीमा तरवार कसको छ?
अदालतको छ, सहकारीको छ, यहाँ त तपाईँको अवैध भिजिट भिसावालाहरूको छ, होइन? यत्रो यति काण्ड गरेका छन्, कम कम काण्ड। त्यो मैले चारमा भन्यो भने रवि लामिछाने
तरवार छ, तरवार कसको हातमा छ थाहा छैन, तरवार समात्ने निष्क्रिय भइसक्यो।
हो
अब त्यो तरवार रवि लामिछानेले आफ्नै हातमा लिइसके।
होइन?
रवि लामिछानेको घाँटीमा होइन, रवि लामिछानेको हातमा पुगिसक्यो तरवार।
अब
अब उनले कस कसलाई काट्ने हो, कसलाई छिनाल्ने हो, त्यो उनले निर्णय गर्दैछन्।
दुर्भाग्य छ यो मुलुकको। यदि मैले फेरि सचेत गराउन चाहे तपाईँ मार्फत, नेपाल मञ्च मार्फत नेपाली जनतालाई र युवाहरूलाई जो परिवर्तनका छन् र रियल जेन्जीहरूलाई हेर्नुहोस्, जेन्जीहरू रक्षा बम, सुदन गुरुङ, होइन, पुरुषोत्तम यादव सबै भ्रममा छन् अहिले। तपाईँ ठन्डा दिमागले अलिक विश्लेषण गर्नुहोस्। र we have already seen Rabi Lamichhane. घन्टी र Rashtriya Swatantra Party is tested, trial and failed. त्यो सुमाना किन छोडी त्यहाँबाट? सुमाना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीबाट किन छोडी भन्नु नि त?
कसैले छोड्छन्, कसैले जोइन गर्छन्,
होइन, ठिक छ, होइन भने त्यहाँ केही छ नि त, त्यहाँ केही छ नि त।
त्यो त ठुलो कुरै भएन। मलाई यति भन्नुहोस् न, बालेन शाह प्रधानमन्त्री बन्छन् कि बन्दैनन्?
बन्दैन, बालेन्द्र शाह प्रधानमन्त्री बन्दैन।
किन? के हुन्छ?
रवि लामिछानेलाई, रवि लामिछाने, स्वर्णिम वाग्ले र डिपी अर्यालहरूले होइन, त्यो महासचिव को छ एकजना बुर्लाकोटी को हो, उनीहरूले रवि अहिले त प्रयोग गरेको एक अर्कालाई अहिले तपाईँको बिरालो र मुसाको खेल खेल्दैछ।
बालेनलाई उनीहरूले नै चुनाव हराउँछन्
बालेनलाई रवि लामिछानेलाई तपाईँको प्रधानमन्त्री बनाउँदैन। यो तपाईँ लेखेर राख्नुहोस्, फागुन 21 गतेपछि फेरि हाम्रो भेट हुन्छ, होइन?
किन भन्नुहोस् त, किन नबनाउने?
मतलब रवि लामिछानेको अपारदर्शी छ। रवि लामिछानेको काम, कारवाही, क्रियाकलाप, गतिविधि त्यो हामीले देख्यौँ नि 3.5 वर्ष, होइन? कहिले केपी शर्मा ओलीको निवासमा पुग्ने, कहिले शेरबहादुरकोमा पुग्ने, कहिले पुष्पकमल दाहालकोमा पुग्ने, होइन? त्यसलाई हामी कहिले तपाईँको जीबी वेरी जीबी राई, पहिला प्रश्न दिउँ न रविलाई, where is GB Rai, mister Rabi Lamichhane, where is GB Rai, where is your Galaxy TV?
अब जीबी राईको कुरो त ओमप्रकाश अर्यालले पनि खोज्नुपर्ने होला, जवाब दिनुपर्ने होला, हिजो रमेश लेखकले पनि दिनुपर्ने होला।
अनि पहिला जवाब दिँदा पहिला होइन, अर्को म सोध्छु, म त्यतिखेर हेर्नुहोस्, जब उनले 24 न्युज छोडेर जब ग्यालेक्सीमा प्रवेश गरे नि, त्यतिखेर तपाईँ भयभरका यहाँ पत्रकारहरू, युवा पत्रकारहरू रविका पछि पछि गएर ग्यालेक्सी टिभीमा जोइन गरे, होइन?
त्यो ठिक छ, सुन्नु न,
सुन्न, म रूपेश श्रेष्ठसम्मले गरे, म भन्दैछु, होइन, मैले भन्दैछु एउटा उदाहरण, एकदम उदाहरण यो यहीँ रूपेश श्रेष्ठ फायर साइट चलाउने पनि गए, अहिले तपाईँको यक्ष प्रश्न चलाउने तपाईँको ऊ पनि गएका थिए, अजय दास पनि गएका थिए, सबैजना।
त्यो कुरा छोडिदिनु न, सुन्नु न,
जसरी अहिले रक्षा बम, पुरुषोत्तम यादव, सुदन गुरुङ रविका पछि पछि हिँड्दैछ नि, त्यतिखेर जब ग्यालेक्सी टिभी जब जन्मियो र जीबी राईले पैसा खर्च गर्न थाले, तलब दिन थाले, भएभरका यहाँ काठमाडौँका सबै युथहरू, पत्रकार यो सबै गए। आज वेयर is galaxy TV? सबै साथीहरू फेरि फर्केर फेरि आफ्नो ठाउँमा नै।
आफ्नो ठाउँमा। त्यसै गरी रासोवा पनि सकिन्छ, ग्यालेक्सी सकिया जस्तै रासोवा पनि सकिन्छ।
त्यसैले रवि लामिछाने सकिन्छ। त्यसैले यो मान्छे is a big स्टन्टबाज।
चुनाव अगाडि नै सकिन्छ कि?
चुनाव अघि त अब ऊ कहाँ जान्छ थाहा छैन, होइन? अदालत 6-6वटा जिल्लामा मुद्दा उसको चलिरहेछ, कहाँ जान्छ जाँदैन अब हेर्दै जाउँ। तर आजसम्मको ठहर के हो भन्दा हामी he is unpredictable man.
ल ठिक छ। अनि अर्को कुरो, तपाईँले मधेसको कुरो पनि निकाल्नुभयो, तर मधेसका शक्तिहरू त एक भएको छन् नि, उपेन्द्र यादव, महन्त ठाकुर फेरि एकता, अन्य राजनीतिक दलसँग पनि फेरि एकता।
के फाइदा रवि कृष्णजी? पहिला पनि एकता भएको हुन्, पार्टी बनाए यिनीहरूले, महन्त ठाकुर, उपेन्द्र यादव, रेशम थारू, बाबुराम भट्टराई, अशोक राई सबै पार्टी बनाएका होइनन्, होइनन्? सबैलाई हेरियो नि, बनाएको होइनन्, होइन? सह अध्यक्ष, दुई दुईवटा अध्यक्ष, कसैलाई कार्यकारी, कसैलाई मानार्थ अध्यक्ष, के भयो? के फरक भयो? मधेस र मधेसीले के पाए? नेपाल र नेपालीले के पाए?
एकतामा बल हुन्छ, यस्तो हो, एकतामा बल हुन्छ, एक भइसकेपछि चुनाव जित्छन् उनीहरू, चुनाव जित्छन् नि।
होइन। यो कृष्णजी, यिनीहरूको मिसन भनेको के भन्दाखेरि नि, यो विचार, नीति, सिद्धान्त र मधेसी, दलित, उपेक्षित वर्गको उत्थान भन्दा पनि नि, अब चुनाव आयो, समानुपातिकमा सूची मेरो नाममा राख्नु पर्यो, क्लस्टर मिलाउनु पर्यो, प्रत्यक्षमा मलाई टिकट दिनु पर्यो भनेर यिनीहरू पदलोलुप हुन्, सेफ साइड खोजेर। त्यो प्रदीप यादव, रेणु यादव हिजो आमा चकारी गाली गर्ने उपेन्द्र यादवले हिजो समानुपातिक सूची बुझाउनुभन्दा पहिला गए, होइन? त्यसरी यिनीहरूमा नैतिकतै रहेन क्या कृष्णजी। नेपाली जनताले
तपाईँ तिनीहरूसँग मिल्नुहुन्न, जहिले पनि गाली गरेर बस्नुहुन्छ तिनीहरूलाई।
कसलाई मैले कहाँ गाली गरेको छु?
के हो यो यत्रो?
मैले गाली कहाँ गरेको छु? म गाली गरेको छु अहिले तपाईँसँग? मैले त विश्लेषण गरेको, समीक्षा गरेको, होइन? यिनीहरूमा नैतिकतै छैन। मैले जुन राजनीतिक अभियान सुरु गरेँ नि,
अब कुनै समय उपेन्द्र यादव र तपाईँ सँगै हुनुहुन्थ्यो, मधेस विद्रोह, मधेस आन्दोलनमा त तपाईँ पनि चर्चित नाम हो नि, होइन?
होइन, त्यतिखेर होइन होइन, मैले
किशोर विश्वास भनेपछि देशभर तपाईँको नाम हुन्थ्यो त्यो मधेस आन्दोलनको बेलामा, जतिखेर मधेसी जनअधिकार फोरम थियो, होइन?
सुन्नु न, मेरो मेरो मेरो
आज उपेन्द्र यादव कहाँ छ? मधेसको एउटा बलियो शक्ति, राष्ट्रिय नेता किशोर विश्वास खै?
केही छैन, केही छैन। काठमाडौँ भ्रमित छ। हिजो सुनसरी मोरङमा थियो, सप्तरी गयो, सप्तरीबाट 12 गएको छ, होइन? अब फेरि त्यो तपाईँको अर्को, हामीले राजनीति सुरु गरेको पद र पैसाको लागि होइन। यो भ्रममा नरह।
उपेन्द्र यादव मधेसको नम्बर 1 पावरफुल पर्सन भएर निस्किँदैछन्, पहिला पनि थिए, फेरि उनी त्यो पावर रिगेन गर्दैछन्। तपाईँ चाहिँ खालि रिस गरेर बस्नुहोस्।
केही गर्दै केही गर्दै ऊ यादव जनअधिकार फोरम हो क्या, यादव जनअधिकार फोरम। अब मधेसी जनअधिकार रहेन यो। यादव, रेणु यादव, रामसाई यादव, है, उपराष्ट्रपति उसैका मान्छे हुन्, प्रदीप यादव, होइन, अर्को रेखा यादव, राजकिशोर यादव, यादव जनअधिकार फोरम मात्रै हो त्यो।
राजकिशोर यादव
अब त्यो भ्रम, त्यो 62-63 सालमा एउटा आशा विश्वास थियो। अब बागमतीमा धेरै पानी निक्लिसक्यो, हेर्नु 82 हो हेर्नुहोस्,
महन्त ठाकुर किन मिल्यो उपेन्द्रसँग?
त्यो त लैनचौरले मिलाएको नि। यो महन्त ठाकुर, शरद सिंह भण्डारी, सर्वेन्द्रनाथ शुक्ला, यी सबै यी कसका मान्छे हो नि त क्लियर छैन, त्यो क्लियर छैन।
त्यसबाट मिलाएर के हुन्छ र? ठुलै शक्ति बन्छ।
अरू एउटा मान्छेको बारेमा अघि पनि मैले भने, where is Amresh Kumar Singh?
ऊ त
नेपालमा एक नम्बरको एजेन्ट, भारतीय एजेन्ट।
होइन, उनी त अब स्वतन्त्र मान्छे हो, he is no where, उनी सिङ्गल छन्, उनको कुनै दलसँग आबद्धता छैन।
अब हेरौँ न उसले के गर्छन्, अब हेरौँ न उसले के वेयर is, किनकि ऊ नयाँ पुरानो अमरेश मर्यो अरे नयाँ अमरेश जन्म भएको छ भन्छ होइन, त्यसो त्यो पनि हेर्दै जाउँ।
यो भन्नुहोस् त, राजेन्द्र महतोको खेल के हो?
बापरे यो त ठुलो तपाईँको योजना तहत होइन। हिजो राजेन्द्र महतो सद्भावना पार्टी हुँदाखेरि हामीले चिनेको हो। हुन त Rajendra Mahato he is not a Nepali citizen, यो कुरा पहिले बुझ्नु पर्यो हामीले होइन। त्यो प्रकाश संयमी भन्ने लागेको छ काठमाडौँको एउटा नेवार मित्र, के हो सुमन संयमी ब्रह्म छन् साथी।
प्रकाश होइन, सुमन सामी।
He is not a Nepali citizen, he is a Indian citizen Rajendra Mahato. I have been to his house. म र गजेन्द्र नारायण सिंह उसको घर पुगेको छु भारतको सीतामढीमा, चिल्ड्रा चिल्ड्री भन्ने ठाउँमा ऊ घर हो राजेन्द्र महतो। र पूर्वका केही लिम्बुवान साथीहरू, राई साथीहरू भ्रममा छन्। उसले लिम्बुवान मुक्ति गराउँछ, खमुवान मुक्ति गराउँछ, नेवा मुक्ति गराउँछ, यो भ्रममा छ। त्यो भारू ल्याएर, इन्डियन भारू ल्याएर यहाँ जनजातिहरूलाई बेकुफ बनाउँदैछन्। भ्रममा नपरौँ। अब रेशमको त कुरै छोडौँ होइन।
नै यो लक्ष्य के हो त राजेन्द्र महतोको?
अब हेर्नु न, स्वदेशवादको कुरा गर्छ, उही नेपाल स्वदेशी होइन, ऊ आफै उसको आफै राष्ट्रियतामाथिको प्रश्न छ, नागरिकतामाथिको प्रश्न छ, ऊ अब ढोङ पारेर स्वदेशवादको नारा लगाउँछ। यस्ता यस्ता स्टन्टवाद छन् कृष्णजी। अनि उसको अहिले एजेन्डा त त्यही हो, धमिलो पानीमा माछा मार्ने, पानी धमिलो पार्ने उसको। उसले के गर्, उसले भद्रकालीमा
उनले चाहिँ अब महन्त ठाकुरसँग साइनो तोडे नि तिनले।
फेरि यिनीहरूलाई मिलाइहाल्छ नि। हेर्नुहोस् न, तपाईँलाई मैले भनिदिउँ, माघ 6 गते प्रत्यक्षको नोमिनेसन छ, लैनचौर र रले फेरि यिनीहरूको बिचमा तपाईँको सिटको बाँडफाँड गराउँछ। यो प्रयोग पहिला पनि भएको हो, पहिला पनि भएको, दुई तिनचोटि यिनीहरूले अभ्यास गरिसके, फेरि गर्छ।
फागुन 21 गते निर्वाचन त हुन्छ नि,
हिजोको जुन कुलमान र अस्तिको बालेनको घन्टी प्रवेश होइन, र रविलाई नेतृत्व स्वीकार्नु है, र हिजो निर्वाचन आयोगले जुन लचकता देखाउनु, काङ्ग्रेसलाई यो 25 गते 10 बजेसम्म सूची दिनु होइन, यो सरकार त्यो मिसनमा लागेको छ होइन, त्यो मिसनमा आजसम्म लागेको छ। भोलि के हुन्छ भन्न सकिन्न, भोलि के हुन्छ भन्न सकिन्न, किनकि सेनाको पनि
के भित्रभित्रै चुनाव नगर्ने खेल भइरहेछ?
किनकि
किनभने पुनर्स्थापनाको कुरो पनि अदालतमा छ।
होइन पुनर्स्थापना खेल त फेज आउट भइसक्यो। यो जुन पार्टीहरूले मुद्दा दिएका थिए उसैले समानुपातिकमा सूची बुझाइसकेपछि त्यो पुनः सर्वोच्च अदालतको तपाईँको त्यो रिट त्यत्तिकै तपाईँको त्यो डिफ्युज भयो। र अर्को एउटा ध्यान आकर्षण गर्नुपर्ने कुरा के हो भने अस्ति पनि प्रधान सेनापतिको राष्ट्रको नाममा सम्बोधन आयो कृष्णजी होइन। शान्ति सुरक्षा र फेयर एन्ड क्लिन इलेक्सनका लागि शान्ति सुरक्षा अनिवार्य छ। निर्वाचन आचार संहिता त पालनै हुँदैन, उहाँहरूले जति आचार संहिता बनाऊ, तर प्रधान सेनापति होइन र सेनाको रोल मूलत इम्पोर्टेन्ट छ फागुन 21 को चुनाव।
अब फागुन 21 गते निर्वाचन भयो भने तपाईँको विश्लेषणमा कसले जित्छ? पहिलो, दोस्रो, तेस्रो को हुन्छ?
अब मलाई ज्योतिषी बनाउनुहुन्छ तपाईँ, बसौँ फेरि विश्लेषण गरौँ।
होइन, अहिलेको हिसाब किताब गर्दा
अहिले केही भन्न सकिन्न कृष्ण। जुन समानुपातिक सूची जुन बुझाइयो नि हिजो, अहिले टिप्पणीहरू जान इलिटिस्ट भन्छ नि, इलाइट वर्गहरू जुन घन्टीले समानुपातिक सूचीमा बुझाए, सेलिब्रिटीहरूलाई बुझायो होइन, they are non politician, टेक्नोक्रेटहरूलाई को नाम राखेको छ होइन, अरबपतिका छोराछोरी छन्, बारबारा फाउन्डेसनका मोहनासहरू छन्, हिरोइनहरू।
अरबपतिका छोराछोरी, पत्रकारहरू, मोडेलहरू, हिरोइनहरू, विदेशीहरू,
यसरी चल्दैन, यसरी चल्दैन होइन है। एकजना कुन सिएनएनका कुन महिला एकजना पत्रकार पनि छन्, उदास हो, उहाँको पनि नाम छ, जुन कि पोलिटिक्समा कुनै बरु जेनजीहरूको नाम छैन, जो मुभमेन्टमा थिए, भदौ 23 को मुभमेन्टमा थिए, अभिषेक श्रेष्ठको नाम छैन हेर्नुहोस् उहाँ होइन, उनीहरूको नाम, रक्षा बमको नाम छैन, पुरुषोत्तमको चाहिँ छ होइन, शिव यादवको छैन, सुदनको आफ्नै छैन।
सुम्निमा उदास, अब उनीहरू प्रत्यक्ष लड्ने होला नि त।
त्यसरी पनि बुझौँ न, सबैको नाम समानुपातिकमा राखेर कहाँ साध्य लाग्छ?
अब हेर्दै जाउँ, हेर्दै त्यसै होइन, ठिक छ, त्यो त हेर्दै जाउँ न, अहिले हेर्दै जाउँ। तर भनाइको मतलब के भने अत्यन्तै तरल अवस्था छ राजनीति, अत्यन्तै तरल अवस्था छ र यसमा एउटा मेजर फ्याक्टर भनेको सेनाको भूमिका, अहिलेको चिफको भूमिका के हुन्छ। अस्तिको पनि उहाँको वक्तव्य अलिक कन्ट्रोभर्सी आयो होइन, अलिक कन्ट्रोभर्सी छ र हेर्दै जाउँ न सेनाको रोल के हुन्छ, किनकि बिना शान्ति सुरक्षा होइन, बिना शान्ति सुरक्षा हिजो पनि तपाईँले हेर्नुभयो निर्वाचन आयोगमा होइन, यो धोका हो भनेर जेनजी युवाहरूले तपाईँको अफिसभित्रै गएर नाराबाजी गरे होइन, भित्रै गएर नाराबाजी काठमाडौँमा गरे। यी निर्वाचन आयोगको कान्ति पथको केन्द्रीय कार्यालय सुरक्षित छैन। भोलि मतदान क्षेत्रीय निर्वाचन अधिकृत या मतदान स्थल या मतदान केन्द्र या मतगणना केन्द्र कसरी सुरक्षित होला हेर्नुहोस् होइन। तर एकदम लिक्विडेसनको अवस्थामा छ होइन, नेपाल त्यतातिर प्रवेश छ। त्यसैले मैले अन्तिममा के भन्न चाहन्छु भने जेनजी पुस्ता र युवा विद्यार्थीहरू ठन्डा दिमागले तपाईँ सोच्नुहोस् होइन, रवि लामिछाने नेपालको भावी या बालेन शाह नेपालको भावी या कुलमान घिसिङ नै नेपालको, यिनीहरूले नै अब यो सारा चिज यिनीहरूले चमत्कार गर्छन्, नयाँ नेपाल बनाउँछ, समृद्ध नेपाल बनाउँछ, सुखी नेपाली बनाउँछ होइन, नेपाल र नेपालीको तपाईँको शिर माथि हुन्छ, सगरमाथाको नाम राख्छ भनेर अहिले नै विश्वास गर्न सक्ने अवस्था छैन। त्यसैले पर्खर हेर, हामी पर्खर हेरेको स्थितिमा जाउँ।
हस् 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 हस्, thank you.
धन्यवाद, नमस्कार।